राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री रवि लामिछाने मौला कालिका मन्दिरको दर्शनका क्रममा अहिले हामीले यहाँ भेटाएका छौँ। चुनावी अभियानमा रहँदा उहाँले आउँछु यो मन्दिरमा भनेर भाकल गरेको हिसाबले पनि उहाँ अहिले मन्दिर दर्शनका लागि आउनुभएको छ। दाइ, दर्शन गर्नुभयो?
गरेँ। अहिले त्यो बोल्नुपर्ने के छ र?
के छ? मौला कालिकाको दर्शनमा आउनुभएको रहेछ।
म पहिला चुनावकै बेलामा आउँछु भन्ने थिएँ, आउन सकिनँ। एकदमै एउटा असाध्यै शक्तिको ठाउँ भनेर एकदमै देवभूमि, यो पावन भूमि, यसै पनि आउने इच्छा थियो, आज आउन पाएँ, एकदम खुसी लाग्यो।
भगवान्सँग के कुरा माग्नु भएको छ? भगवान्ले मागेपछि त पुरा गरिदिनुहुन्छ नि त।
म त्यस्तो व्यक्तिगत आफ्नो माग केही पनि छैन, खालि आफूले आफूले चाहेको जुन देखिएको छ सपना छ त्यो पुरा गर्न सकियोस् भन्ने नै हो पहिलादेखि नै, त्यही नै रहन्छ। मेरो व्यक्तिगत माग त आफ्नो लागि त व्यक्तिगत जीवनको लागि केही पनि छैन, खालि एउटा राम्रो गर्न सकियोस्, केही असल काम गर्न सकौँ, यो मुलुकको सुशासनका लागि एउटा योगदान दिन सकौँ भनेर सुरुवात गरिएको थियो। त्यसलाई त्यो यात्रालाई निरन्तरता दिन सकियोस्, एउटा टुङ्गोमा पुर्याउन सकियोस्, सधैँभरि व्यथिति नरहोस् मुलुकमा, आफ्नो तर्फबाट जति सकिन्छ योगदान दिन सकियोस् भनेर सधैँ लागिरहेको मैले भगवान्सँग त्यही मागेको छु।
दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ भर्खरै मात्र नवलपुरको गैडाकोट स्थित मौला कालिका मन्दिरको दर्शन गरेर भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेज्यू मन्दिरको दर्शन गरिसकेपछि पैदल यात्रा गरेर तलतिर आएर यहाँनिर आफ्ना शुभचिन्तकहरूसँग भेटघाट गरिरहनु भएको छ, जनताहरूसँग भेटघाट गरिरहनु भएको छ। यो जुन दृश्य तपाईँले देखिरहनु भएको छ अहिले यति बेला। प्रधानमन्त्री बनाउनुहुन्छ अब पक्का हो? त्यसका लागि अब कम्मर कसेर लाग्नु पर्यो,
कम्मर कसेर लाउँछौँ हामी,
अब झनै डबल मतले जिताउनु पर्यो।
तिरबल मतले जिताउँछौँ हामीले रवि सरलाई। अब
कालिका माताले रक्षा गर्नु लाग्छ आशीर्वाद।
कालिका मातामा हिँडेको बेलामा आज रवि सरलाई भेट्न पाइयो, प्रधानमन्त्री बनाएर छोड्ने हो।
कालिका माताले रक्षा गरिकन आशीर्वाद लाग्छ। देशको राम्रो काम गर्ने मान्छेलाई अघि बढाउनु पर्यो।
हामीले जनता झन् जागेको छ, झन् कसिएको छ जनता।
राम्रो काम गर्नेको त खेदो खने, खुट्टा ताने
होइन, तान्नेले तानिरहन्छ, छोड्न हुँदैन।
राम्रो काम गर्नेलाई खुट्टा ताने, खेदो खने, तर सक्दैनन् सर, तिनले हटाउन सक्दैनन्
सक्दैन।
सत जग्दैन के असर टिक्दैन, सत जग्दैन।
कहिल्यै पनि। हाम्रो यत्रो जनता लाएर गरेको छ, तिनले अब प्रधानमन्त्री भएर बस्न सक्नुहुन्छ रवि सर। हाम्रो त्यति छ,
हाम्रो कामना छ यही
यो झनै प्रधानमन्त्री हुने सङ्केत हो होइन त?
हाम्रो कामना छ।
हो।
धेरै राम्रो सङ्केत हो यो, धेरै राम्रो सङ्केत हो।
मन्दिर आउनुभयो, कालिका भगवतीले रक्षा गरिदिनु, आशीर्वाद लाग्छ।
हामी
आशीर्वाद दिनुभयो,
हामीले मन लगाइदिएर
डाँडा कालिका पूजा गर्न हिँडेको आज रवि सरलाई फुल चढाइयो।
नमस्कार सबैजनालाई,
के भनेर आशीर्वाद दिनुभयो?
अब प्रधानमन्त्री हुनुहुन्छ रवि सर, राम्रो होस्।
राम्रो होस्।
ती खुट्टा तान्नेहरू अझ तल झरुन्।
सबैजनालाई मेरो नमस्कार। उपस्थित आमा बुवा, समय भनौँ, भाग्य भनौँ, के भनौँ, खै मसँग भन्ने शब्द पनि छैन। तर मलाई यति थाहा छ, मैले चुनावको बेलामा पनि भनेको थिएँ, एकपटक आम मानिसको मन जितेपछि जित्न बाँकी के नै रहन्छ र।
भाग्य हो सर।
मैले संसारका सबै कुरा हारेछु भने पनि तपाईँको मन जित्न पाएको छु, मेरो लागि त्योभन्दा ठुलो जितहरू केही पनि छैन। म यही जितमा यो मुलुकको सुशासन र समृद्धिको सपना देखिरहेको छु, जसलाई कुनै पनि हालतमा पुरा गर्ने प्रतिबद्धता मैले यही पवित्र माटोमा प्रस्तुत गरेको हुँ। र मैले आम नागरिकलाई कहिल्यै पनि झुटो बोलेको छैन, मैले आफ्ना बारेमा कहिल्यै झुटो बोलेको छैन। 4 वर्ष अगाडि आम सर्वसाधारणलाई टेलिभिजनबाट भनेको थिएँ, चुनावका बेलामा तपाईँलाई भनेको थिएँ र तपाईँहरूले यो देशकै सबैभन्दा धेरै मतान्तरबाट एउटा ऐतिहासिक विजय गराएर पठाउनु भएको हो। तर म आत्तिएको पनि छैन, म कतै मातिएको पनि छैन। जीवन हो, उकालो हुन्छ, ओह्रालो हुन्छ, उकालोहरू पनि आउँछन्, ओह्रालोहरू पनि आउँछन्। जिन्दगीमा उकालो छ र ओह्रालो ओह्रिनको मजा आउँछ। त्यसैले गर्दा यो यात्राको एउटा चरण हो, त्यो चरण पार गर्दै हामी अगाडि बढ्नु नै छ। कहीँ कतै विचलित नभइकन, नथाकिकन, नहडबडाइकन, नलडबडाइकन हामी अगाडि बढ्नेछौँ। आगामी चुनावसम्मका लागि हामीले बाटो अझै कोर्नुपर्नेछ। त्यतिखेर यो देशका कुनै पनि निर्वाचन क्षेत्रमा उठेका कुनै पनि घन्टी वाहकले नहारुन्, यो जिम्मामा आज यो मन्दिरको छेउमा बसेर भगवानलाई साक्षी राखेर भन्न गइरहेको छु। मैले बारम्बार टेलिभिजनमा पनि भन्दै गरेको थिएँ, खेल हो, मैदान हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ तर नियत कहिले पनि फेरिने छैन। मैले आफ्नो नियत कहिले पनि फेरेको छैन र यो जीवनभर आफ्नो नियत फेर्ने छैन। जुन माया, जुन विश्वास तपाईँले दिनुभएको छ, त्यो माया र त्यो विश्वासलाई आफ्नो सम्पत्ति बनाएर म त्यसलाई अलिकति पनि खर्च नगरिकन काम गर्दै आएको हुँ। यहाँहरूलाई थाहा छ, केवल 32 दिनको गृह मन्त्रालयको यात्रामा प्रत्येक दिन दर्जनौँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्ने काम गरेको छु। एक सेकेन्ड पनि खेर फालेको छैन र सुशासनको एउटा नमुना कायम गर्ने बाटोमा अगाडि गइरहँदा सानो एउटा तगारो आइलाग्यो, तर केही छैन। तपाईँहरूको साथ, तपाईँहरूको माया पाइरह्यो भने निरन्तर यो यात्रालाई अगाडि हामी बढाउनेछौँ। मलाई यही विश्वास छ। अहिले धेरै कुरा भन्नुपर्ने केही पनि छैन। आएको परेको भोग्दै सहँदै लड्दै हिँड्दै चुचुरोमा पुग्न हिँडेको यात्री हुँ। यहीँ बेस क्याम्पमै अल्मलिएँ भने त कसरी चुचुरोमा पुगौँला र? त्यसैले आफू मात्र होइन, सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीले अब आगामी निर्वाचनका लागि बाटो हेरिरहेको छ, तयारी गरिरहेको छ। यो यात्रामा म सधैँ सँगै हुने बाचा गर्दछु। कुनै कारणले षड्यन्त्रवश यदि म रहिनँ भने पनि, म बाँचिनँ भने पनि यो यात्रा बाँचिरहोस्। नेपाललाई समृद्ध बनाउने, सुशासन कायम गर्ने यो यात्रा एउटा विचारको रूपमा जन्मिसकेको छ। यहाँ एउटा व्यक्ति रहनु नरहनु ठुलो कुरा होइन, विचारका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेको छ, जहाँ अहिले पनि होनहार 19 जना तपाईँका प्रतिनिधिहरू संसदमा गर्जिरहेका छन्, बाघ गर्जिए जसरी। अबको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी वाहकका त्यस्तै यो समाजका चुनिएका 101 होनहार मानिसहरू उम्मेदवारका रूपमा आउनेछन् र देशैभरिबाट जब तपाईँले घन्टीको आवाजलाई अहिले जस्तो मात्र होइन, अझ देशै सिङ्गो देशले सुन्ने गरी बजाउनुहुनेछ, त्यसपछि यो देशमा सुशासन र समृद्धिको एउटा यस्तो आवाज घन्किनेछ जसलाई कसैले पनि रोक्न सक्ने छैन। म त्यो दिनको प्रतीक्षा गरिरहेको छु। म त्यो दिनको प्रतीक्षा गरिरहेको छु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जहाँ यो देशका मानिसहरूले सुरक्षित महसुस गर्नुहुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साँझ बिहान हिँड्दा ओर्दा आफूलाई सुरक्षित महसुस गर्नुहुनेछ, बालबालिकाहरूले सुरक्षित महसुस गर्नुहुनेछ, युवाहरूले रोजगारीका लागि विदेश जानुभन्दा पनि आफ्नै देशमा केही गर्ने ठाउँ पाएको त्यो दिनको परिकल्पना आज यहाँ बसेर गरिरहेको छु। मलाई विश्वास छ यो यात्रामा 4-6 महिनाको यात्रामा जब 20-20 जना साथीहरूलाई संसदमा लिएर हामी जान सक्यौँ भने अबको यात्रामा यही साथ माया तपाईँहरूको रहिरह्यो भने तपाईँ हामीले सोचेको नेपाल तपाईँ हामीले बनाउनेछौँ। मलाई विश्वास छ यो यात्रामा जहाँ चोट लागे पनि, घाउ लागे पनि, लडे पनि, लडखडाए पनि साथ दिने, हात दिने तपाईँहरू जस्ता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। मैले बिर्सेको छैन भगवानको आशीर्वाद, मैले बिर्सेको छैन यो शिरमा तपाईँले राखेर दिनुभएको आशीर्वाद। त्यही आशीर्वादको बल र सुशासन गरेरै छाड्ने प्रतिबद्धताको साथ अबको यात्रा अगाडि बढ्नेछ। म यहाँहरूलाई अनवरत साथका लागि धन्यवाद दिन चाहन्छु र मेरा कारणले दुःख पाउनुभएको छ, म त्यो दुःखका लागि क्षमा पनि चाहन्छु। तर आगामी यात्रा सक्षम साथीहरूको साथमा र आगामी यात्रा सबल रूपमा अलिकति होसियार भएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो आज मन्दिर दर्शन क्रममा तपाईँहरूसँग भएको यो छोटो भेटघाटलाई यहीँ टुङ्ग्याउनेछु। फेरि पनि आउनेछु, फेरि पनि तपाईँहरूको साथमा रहनेछु। हामीलाई साथ दिइरहनुहोला, हामीलाई मार्गदर्शन गर्दै रहनुहोला। अब साँच्चै नै नेपालले परिवर्तनको एउटा सङ्घोष गरिसकेको छ। यो घन्टी बजेर केही समय अगाडि आयो, 6-7 महिना अगाडि। अब आगामी चुनावसम्म यो आवाजलाई देशभरि घन्काउनको निमित्त यहाँहरू सबैको साथ, समर्थन, माया, विश्वास पाउने विश्वास गर्दै अहिले यहाँबाट बिदा हुन्छु। मौलाकाली माईले सबैको रक्षा गरून्। नमस्कार।
ल दर्शकवृन्द, यति बेला म नवलपुरको गैडाकोट स्थित मौला कालिका मन्दिरको प्रवेशद्वारमा छु। भर्खरै मात्र मौला कालिका मन्दिरको दर्शन गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने भर्खरै दर्शनपछि बाहिरिसक्नु भएको छ, बाहिर निस्किसक्नु भएको छ र बाहिर निस्किँदै गर्दा उहाँले यहाँका जनताहरूलाई केही कुराहरू भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ र निकै नै अर्थपूर्ण कुराहरू गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै अगाडि आउनेछ र त्यसका लागि धेरै अवरोधहरू पार गर्नुपर्नेछ र यो सानातिना अवरोधहरू मेरा लागि केही पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि केही पनि होइन। हामी अर्को पटक अर्को चुनावमा भारी बहुमतका साथ झन्डै 100 ठाउँबाट विजय हासिल गर्नेछौँ भनेर उहाँले त्यो किसिमको यहाँका जनताहरूलाई आश्वासन दिनुभएको छ। प्रतिबद्धता मेरो त्यो किसिमको रहेको भनेर उहाँले बताउनु भएको छ। यसै क्रममा यहाँ केही उपस्थित भिडसँग पनि म थोरै कुराकानी गर्छु। भर्खरै रविजीसँग तपाईँहरूको भेट भयो है? हजुर। कस्तो किसिमको प्रतिक्रिया दिनुभयो उहाँले, के भन्नुभयो?
होइन, धेरै प्राउड प्रतिक्रिया दिनुभयो होइन।
हजुर,
के भन्नुभयो भने उहाँले अब जुनै पनि बाधा अर्चनाहरू अगाडि सामने आइरहेछन्, यिनीहरूसँग कुनै नडराउने र जो अगाडि आउँछ त्यससँग पनि नडराउने, अनि पछाडि गएको कुराहरूलाई जुन इस्यु गरेर लिइरहेछ त्योसँग कुनै नडराइकन म मरेर गए पनि मेरो पार्टी अगाडि बढोस्, अमर रहिरहोस्। हाम्रो 9 जो 19 जना सांसदहरू हुनुहुन्छ उहाँहरूले नै यो बाटो प्रक्रिया अगाडि लानुहुन्छ, म मरे पनि यो पार्टी कहिले पनि मर्दैन भन्ने कुरा उहाँले अवगत गराइदिनु भयो।
के भन्नुभयो रविजीलाई?
रविजीलाई मैले भने अहिले चाहिँ नि प्रत्येक वार्ड वार्डमा गएर प्रत्येक उसमा चाहिँ नि 5 वर्ष अहिलेलाई हामीले जस्तो हिसाबले हजुरलाई सोचेर पठाएका थियौँ त्यो भएन। सामन्तीहरू जरा कुहिएका पार्टीहरू सबै त्यहाँ जरा उखेल्नको लागि हजुरले सङ्घर्ष गरिदिनुहोस्, प्रत्येक वार्ड वार्डमा जानुहोस्, 75 जिल्ला घुमेर 5 वर्षमा 100मा 100 सिट लिएर तपाईँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री र देशको लागि रक्षा गर्ने व्यक्ति हजुर बनिदिनुहोस्, मेरो आशीर्वाद छ, भगवतीको समेत आशीर्वाद माग्छु।
अब चितवनमा फेरि उपनिर्वाचन हुने सङ्केत देखिएको छ कि अब रवि लामिछानेजीले अबको उपनिर्वाचन जित्न सक्नुहुन्छ जस्तो लाग्छ?
100मा 100 अहिले चिताउनु त हेर्नुहोस्, 100मा 100 नै आउँछ फेरि। अब त्यहाँ आएर उहाँले टिकट पाएर आउनुपर्छ, 100मा 100 ल्याउनुहुन्छ। मेरो पनि यो पनि ढुक्क छु।
रवि लामिछानेले किन जित्नुपर्छ, देशका लागि उहाँको आवश्यकता किन छ भन्ने लाग्छ तपाईँलाई?
मलाई त्यो लाग्छ किन रवि लामिछानेले मान्छे सामन्ती शोषण गर्ने, कमाउने र खाने भाँडाहरू धेरै बनाएर जनतालाई झुक्काउने कामहरू गरेका हुनाले अहिले रवि लामिछानेले हो भन्छन् मान्छेले चाहिँ नि सामन्ती गरेर कमाएको छ, सम्पत्ति यसको अखान्य सम्पत्ति छ भन्छन्, तर हाम्रो नेपाली जनता मारेर झुक्काएर ठगेर रविले खाएका छैनन्। र रविले चाहिँ नि केही काम गर्छु, जनतालाई राहत सुविधा दिन्छु भनेर गएको कारणले र रविले चाहिँ नि पाउँछन् भगवतीहरू। भगवान् नेपाल जाने यो धार्मिक स्थलको ठाउँमा बसेर चाहिँ नि उनले असत्य गरेका छैन, सत्यलाई चाहिँ नि भगवान्ले पनि अर्जुनले कृष्णले चाहिँ नि अर्जुनलाई भने चाहिँ सत्यताको जित एक दिन हुन्छ, 5 वर्षपछि रवि लामिछानेको जित अनिवार्य हुन्छ, यो कुरो मैले ग्यारेन्टी भन्छु।
देशकै उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री बन्नुभएको थियो, धेरै नै माथिल्लो पोस्टमा पुगिसक्नु भएको व्यक्ति, तर उहाँको नागरिकताको विवादका कारणले नागरिकतामा विवाद निकालेर उहाँलाई तल झारियो, फेरि गैर सांसदै बनाइयो, फेरि चुनाव लड्नुपर्ने अवस्था आएको छ होइन? यसलाई कुन रूपमा लिन्छ तपाईँ?
यो के हुन्छ भन्नुहुन्छ भने पञ्चायती 2007 सालदेखिको यता चाहिँ नि हामीले अब भन्न त 17 सालको राणाकाल पञ्चायती व्यवस्था पनि हेऱ्यो, काङ्ग्रेस व्यवस्था नि हेऱ्यो, 17 सालको जान्दछु मैले, 17 महिना चलेर फेरि पञ्चायती व्यवस्था नै राजाले हस्तान्तरण गरे र 36 सालमा जस्तो 17 सालमा नदी नाला बेचे, 51 सालमा उद्योग धन्दा बेच्यो, अहिले देशै बेच्न थालेको छ। नागरिकता विधेयक र देशको चाहिँ उहरू जुन अहिले अमेरिकालाई उ गरेका छन्, यसको लागि चाहिँ यो भयो भने हामी नेपाली हौँ भन्न पर्ने पनि छैन, नेपाली पनि हामी होइनौँ। त्यसको लागि शिक्षा सबै कुरो जाने ऊ लिएर रवि लामिछानेलाई अगाडि बढाउनको लागि हामी सबै अभिभावकहरू जाने मेरा गोरुको 12 टका नभनेर सबैले एकसाथ दिएर काम गर्नुपर्छ। उहाँले काम गरेर पनि छोड्नुहुन्छ, गर्नुहुन्छ पनि।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
बुटवलबाट।
बुटोलबाट आउनुभयो।
हजुर।
ल, तपाईँले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग तपाईँहरूको भेट भयो होइन, के भन्नुभयो?
हामीले अग्रिम शुभकामना दियौँ, उहाँको उहाँले सोचेको कामनाहरू पुरा होस् भन्ने कामना राख्यौँ।
हामीले अग्रिम शुभकामना दियौँ, उहाँलाई प्रधानमन्त्री भएको हेर्न हामीले चाहन्छौँ, आशिष दियौँ, त्यही हो।
तपाईँहरू पनि मौलाकालिका मन्दिरको दर्शन
हामी दर्शन गर्न आएका, हजुर,
दर्शन गर्न हिँडेको।
ए
हामी दर्शन गर्न आएका।
हजुर।
अब देशको प्रधानमन्त्री बन्नुपर्छ रवि दाई भनेर भन्नुभयो तपाईँहरूले?
भन्यौँ, हामीले अग्रिम शुभकामना दिएका छौँ।
भन्यौँ, एकदम हामीले आशीर्वाद दिएका छौँ।
उहाँ बन्न पनि सक्नुहुन्छ, हामीलाई मान्छे चाहिएको छ।
अगाडि बढ्ने हो, एउटा भाइ मात्र अगाडि बढ्ने होइन,
रविले मात्रै हुँदैन, रविलाई साथ दिने हामी चाहिँ युवा सबै अगाडि बढ्नुपर्छ।
तपाईँहरू जस्तो युवा मान्छे।
खुट्टा तान्नेहरूलाई पहिला तिनीहरूलाई खुट्टा तानेर पछाडि धकेल्नु पर्छ रविले।